प्राय मानिसहरूले आफ्नो कार्यस्थलमा यौन उत्पीडनका साथै श्रम शोषणमा पर्ने गरेको खबर त आइ नै रहन्छ। हुन त यो नौलो कुरा भने होइन, तर यति बेला यो प्रसङ्ग कोट्याउनै पर्ने देखियो। कारण हो जिबेश गुरुङ र उनको सहकर्मी रियासा दाहाल लगायतको कलाकर्मीहरूले पाएको श्रम शोषण। आजकलको लभ युट्युब सिरिज चलाउँदै आएका मुख्य पात्र एक्टर डिरेक्टर जिबेश गुरुङले दादागिरी गरे जसरी सहकर्मी कलाकारहरूलाई थर्काउँदै एक्टिङ गर्न लगाएपछि उनको विरुद्धमा रुष्ट भएका कलाकारहरू मानसिक यातना दिएको भन्दै विभिन्न अनलाइन मिडियामा आएका छन्। उनीहरूका अनुसार जिबेश गुरुङसँग काम नगरे तिमीहरूको लाइफ नै ड्यामेज गरिदिन्छु भन्ने सम्मका धम्की आएका पनि बताउँछन्। जसमध्ये युगज्योति चन्द्र सिनियर एजको कलाकार सुटिङमा ढिलो पुग्दा आफूभन्दा साना उमेरका कलाकर्मीहरूबीच आफूलाई उठबस जस्तो क्रियाकलाप पनिसमेन्टको रूपमा गराएको उनी बताउँछिन्। यदि उनले यो नगरेको खण्डमा म बौला हुँ, नगरे नगर, नत्र घन्टौंसम्म जाडोमा उभ्याउँछु भन्दै अभद्र व्यवहार गरेको भन्दै दुखेसो गरिन्। यति मात्र होइन, आजकलको लभमा काम गर्ने कलाकारले बाहिरको कुनै पनि काम गर्न नपाउने भन्दै एग्रिमेन्ट पेपरमा सम्म साइन गराएका थिए। जनचेतनामूलक सर्ट मुभी गर्न खोज्दा बाहिरको काम गर्दा इमेज खराब हुने र पैसामा गिर्ने भन्दै कञ्चनलाई पनि एग्रिमेन्ट अनुसार काम गर्न पाउँदैनौ भन्दै रोक लगाएको बताउँछिन्। साथै आफूलाई धेरै इन्सल्ट भएको महसुस गरी आजकलको लभमा राजीनामा दिएको बताउँछन्। यो भन्दा पनि मुख्य राजीनामा दिने कारण उनी बताउँछिन्, कञ्चनको रिलेसनमा रहेको केटासँग ब्रेकअप गरी आफू यानाकि जिबेशले मसँग लभ गर भनी मानसिक यातना दिएको र आफूले आजकलको लभबाट राजीनामा नै लिने निष्कर्ष लिएको बताउँछिन्। यसैबीचमा आजकलको लभको मुख्य पात्र मध्येको एक रियासा दाहाल, जसले पहिलेबाटै काम गर्दै आएको र जिबेशसँगको भेटपछि सँगै मिली केही गर्ने योजना भए पश्चात आजकलको लभ नामक सर्ट भिडियो बनाउने योजना बनाई अघि बढेको बताउँदै सुरुवातको दिन सम्झी भक्कानेर रुँदै झगडाको बेलीविस्तार लगाइन्। उनी भन्छन्, आफू अलि प्याच प्याच बोल्ने स्वभाव भएकाले काम गर्दै जाँदा जिबेश दाईसँग एउटा कम्फर्ट जोन भएको महसुस गरी कुनै असहजताको हेका नराखी बोले। त्यसले पनि दाईलाई अलि असर परेको रहेछ। जब 85 एपिसोडबाट नयाँ कलाकार थप्दै मुख्य पात्र रियासाको रोललाई घटाइयो, त्यसपछि उनीहरूबीच झगडाको कारण उब्जिन थाल्यो। यति मात्र थिएन, रियासाको ठाउँमा अन्य कलाकार राख्नका साथै उनकै डायलग पनि अरूलाई दिन थालियो। हुँदाहुँदा 100 एपिसोड जस्तो उत्सवमय श्रृङ्खलामा पनि पात्रलाई बिना डायलग थोरै अनुहार मात्र देखाइयो, यानि रियासा दाहाललाई। यो कुराले रियासालाई ठुलै वज्रपात नभएको भने होइन। घरमा बिरामी बुवालाई छोडेर दिनभर वेट गरेर एक दुईवटा सिनको लागि रातको 11 बजेसम्म प्रतीक्षा गर्नु चान्चुने कुरा थिएन, उनले रुँदै सुनाइन्। अन्त्यमा उनी निस्कन नचाहँदा नचाहँदै पनि आजकलको लभबाट निकालियो, जसको कारण दर्शकहरूले कुरै नबुझी रियासालाई घमण्डीको ट्याग समेत लगाएको बताइन्। यति लामो समय बित्दा समेत उनीहरू लगायत सम्पूर्ण टिम चुपचाप नै बसे। हुन सक्छ प्राइभेसीलाई मेन्टेन गर्न खोजियो, तर यो लामो समय टिक्न भने सकेन। हुन त दुईतर्फी कुरा भने आएको छैन, यो एकतर्फी कुरा सुनेर अहिले यथार्थ यही हो भनी आटकल गर्न हतार गरे जस्तो हुन्छ। तर एकजनाले मात्र भनेको कुरा होइन, सम्पूर्ण टिम जिबेशको विपरीत छन्। कति सही कति गलत यो भने जिबेश गुरुङ मिडियामा आए पश्चात नै स्पष्ट होला।